दाजु, आज त हामी बहुत खुसी छ। आज नयाँ साल लागेन। हामीले च्याफ्ला, टिन, फलाम, प्लास्टिक बहुत पायो। हो, त्यसको साथसाथमा दारूको बोतल भयो बहुतै पायो। हामी त बहुत खुसी छ। 31 दिसम्बर जस जसले मनाएर दारू खाएन, हामीले बटुल्यो। हामीलाई एक त्यो नयाँ वर्ष चाहिँदैन। हामी त पेट पाल्नुपर्छ उँधो गएर। ना बाल छोटा छोटा बाल बच्चा छैन। दाजु, सुनिराख्नुहोस्, हामी मनाएन। हामी 31 दिसम्बर तपाईँहरूले यस्तो मनाएन। 31 दिसम्बरमा तपाईँहरूको साथीभाइले खाएको दारूको बोतल छैन, हामीले उठायो। स्टक स्टक बाटो बाटोमा हामीले स्टक स्टक गरिरहेछ। अब त्यो ठुलो ट्रकमा हामी लगेर जान्छ र त्यहाँबाट हामी बहुत पैसा कमाउँछ। अब तपाईँहरूको त गर्दैन। अब तपाईँको छोराहरू त छ नि दुई दुईजना। तपाईँको छोराहरू त छ नि दुई दुईजना। हिजो 31 दिसम्बर र 1 तारिक दारू खाँदै नाच्दै थियो। हामी त्यसो गर्दैन। हामी त हेर्नुहोस् त, बिहानदेखि च्याप्ला फलाम प्लास्टिक उठाउँदै हिँड्यो त आज बहुतै पायो। प्रत्येक घरमा गएको दारूको बोतल यस्तोहरू पायो दाजु।
मेरो पनि छोराहरूले त त्यसरी उठाए त हुने नि, यो भैयाहरूले उठाउँछ।
अनि अन्त हेर्नुहोस् त,
च्याप्लाहरू उठाएर बेच्यो भने त हुन्थ्यो नि।
तपाईँको छोराहरू खालि दारू खानु मात्रै छ। के गर्नु त, अब दारू खान्छ, अलिकति पैसा कमायो कि इन्जोय भन्छ, गर्छ, गर्नुपर्छ नि इन्जोय, होइन? अब गर्नुपर्छ, तर परिवारमा बसेर गर्नुपर्छ।
पाखा गएर इन्जोय गर्ने हुँदैन?
हामी गर्दैन, हामी बेसी हामी इन्जोय गर्दैन।
मेलामा गएर इन्जोय गर्नु हुँदैन?
हामी जे पनि काम गर्छ। हामी बिजुलीको काम पनि गर्छ। हामी यो के बाटोमा अलकत्रा छाप्ने काम पनि गर्छ। बिल्डिङहरू पनि बनाउँछ। हामी ढुङ्गा माटो जे पनि बोक्छ। टिनको चाफ्ला फलाम जे पनि, हामी माछा पनि बेच्छ, सिकुटी सुर्ती जब जुनै काम पनि हामी गर्छ, तर हामी लजाउँदैन। तर तपाईँको छोरा त लजाउँछ। अब बाउ आमाले कमाएर ल्याइदिइहाल्छ त तपाईँको छोराछोरीले कहाँ दुःख बुझ्छ त, बुझ्दैन नि। दाजु, यो कुरो चाहिँ बुझिराख्नु। अहिले त आज 2 दिन 31 दिसम्बर और नयाँ सालमा प्लास्टिक फलाम च्याफ्ला दारूको बोतल छैन, हामी 1 रुपियाँ गोटा उठाइलो त, हम तल लान्छ त त्यसको दाम अलिक छैन, हामी बहुत उठाइलियो। बाटो बाटोमा छ। अब भोलि त लानुपर्छ 2 तारिक। स्टक स्टक भयो। आज हामी बिहानदेखि नै उठाइलो नि। तपाईँहरू त खोइ तपाईँ त बिहानदेखि दारू खाइरहनुहुन्छ त छोराले कहाँ खाँदैन त? तपाईँ बिहानदेखि दारू खाइरहेको थियो, हिजोदेखि हामी याद गर्दै थिएन। तपाईँ बिहानदेखि दारू खान्छ त छोराले खान्छ नि। तपाईँ गतिलो हुनुपर्छ अलिकति।
नयाँ साल खाएको त भैया।
हामी नयाँ साल साल जान्दैन। हामी जब हाम्रो परिवारहरू ठिक ठिक, हाम्रो परिवारको नानीहरू ठिक ठिक जग्गा ठुल्ठुलो ठाउँमा पुग्छन्, त्यति बेला हामी इन्जोय गर्छेन। हामीबाट यो कुरो सिकिराख्नुको छैन। कुरा बुझ्यो?
हामी पुरानो साल जाँदा पनि खान्छौँ, नयाँ साल आउँदा पनि खान्छौँ।
दुःखको दिन गयो। म त गएको देखिनँ तपाईँहरूको त। तपाईँहरू त्यतिकै काम गरिरहेको हुन्छ। नयाँ पुरानो साल जाँदा पनि त्यतिकै खानुहुन्छ, नयाँ सालमा पनि त्यति खानुहुन्छ, सधैँभरि त्यस्तै खाइरहेको हुन्छ, हुँदैन नि। त्यो 2 दिन खान्छ, 12 महिना दुःख गर्छ त के फाइदा भयो? फाइदा त भएन। त्यसर्थ तपाईँहरू
नयाँ सालमा खाएर सधैँभरि खानु पाउँछ।
खानु पाउँदैन हो, त्यस्तैले बिग्रेको तपाईँहरू। खानुले मान्छे पनि बिग्रिन्छ होइन, नखानु होइन खानु। तर हामीले चाहिँ के गर्नुपर्छ, काम चाहिँ हामीले के गर्नुपर्छ, सानो ठुलो हुन्छ नि, छुट्याउनु हुँदैन, गर्नुपर्छ। श्रम गर्यो भने चाहिँ नि सब ठिक भएर जान्छ। बुझ्यो? बुझ्यो? दाजु बुझ्यो?
बुझ्यो दाजु।
बुझ्नुको छैन।